देशभर बाढी पहिरो र डुबान परेर 217 जनाको मृत्यु, 18 जना अझै बेपत्ता। शुक्रबारदेखि देशभर आएको वर्षाका कारण अवरुद्ध भएका सडकहरू खुलाउने प्रयास भइरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। सहसचिव एवं प्रवक्ता सुनिल बाबु ढकालका अनुसार सडकहरू मर्मत गर्ने तथा बाढीले बगाएका पुलहरू अस्थायी बेलीबीच राख्ने काममा मन्त्रालय र सडक विभागले सक्रियता बढाएको छ। देशको राजधानी जोड्ने लाइफ लाइनका रूपमा रहेको मुख्य राजमार्ग नागढुङ्गा नौबिसे मुगलिङ सडकको झ्याप्ले खोलाको अवरोध हटाएपछि पृथ्वी राजमार्गमा सवारी यातायात सञ्चालनमा आएको मन्त्रालयले जनाएको छ। बीपी राजमार्गको बर्दिवासदेखि नेपालथोकसम्मको अवरोध हटाएर यातायात सुचारू भए पनि पूर्ण रूपमा सञ्चालन आउन सकेको छैन। टोखा गुन्जे भन्ज्याङ छहरे नुवाकोट हुँदै स्याप्रुबेसीसम्मको सडक सुचारू अवस्थामा छ भने बीपी राजमार्गको विकल्पको रूपमा मूलकोटबाट सित्खा पुल हुँदै मन्थलीसम्म जाने सडक सुचारू भएको छ। सडक विभागको तथ्याङ्क अनुसार आइतबार साँझसम्म 18वटा राजमार्गका विभिन्न स्थानमा सडक अवरुद्ध भएका थिए। 17वटा राजमार्गका 47 स्थानमा यातायात सेवा पूर्ण रूपमा टुटेको थियो भने 401 स्थानमा एकतर्फी मात्र यातायात चलाउन सकिएको विभागले जनाएको छ। 5वटा मोटेरेओल पुल बगाएको विभागको तथ्याङ्क छ। यद्यपि 264वटा इक्विपमेन्ट प्रयोग गरेर सडक मर्मत एवं उद्धार भइरहेको बताइएको छ। चाडपर्व नजिकिएकाले सडक मर्मत वैकल्पिक बाटो प्रयोगको विषयमा मन्त्रालय र विभागले ठूलो जनशक्ति परिचालन गरेको बताइएको छ। अविरल वर्षाका कारण देशभरका 80वटा राष्ट्रिय राजमार्गहरूमध्ये 47 स्थानमा राजमार्गहरू पूर्ण रूपमा सञ्चालनमा आउन समय लाग्ने देखिएको छ।